आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज भदौ 8 गते सोमबार देश र दुनियाँमा आज कहाँ के भए नेपालको राजनीतिक घटनाक्रम साथै देशमा घटिरहेका विभिन्न घटनाक्रम आजको समाचारमा यसबारेमा विशेष अपडेट आजको समाचारमा रहनेछ। भेटका लागि गगन कुमार थापालाई समय माग्दा शेरबहादुर देउवाले किन गरे अस्वीकार? रवि लामिछानेको दाबी, किस्तीमा आएको प्रधानमन्त्री पद हाँसी हाँसी नमस्कार गरेर हिँडेको हुँ, के सोच्नु भएको छ सरकारबारे रवि लामिछानेले भने, कुनै एक ठाउँमा अनियमितताको कुरा नउठ्नु नै ठूलो कुरा हो। नेपाली काङ्ग्रेसले संसदमा जनसरकारका विषयलाई संसदमा ढङ्गले उठाउनु पर्ने, सही ढङ्गले उठाउनु पर्ने काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। शिक्षा विधेयकलाई पहिलो प्राथमिकतामा राखेर काम गर्दैछौँ, शिक्षा मन्त्री सस्मित पोखरेलको दावी। 2 वर्षकी उनलाई आफ्नै सौतेनी आमाले गरिने विभत्स रूपमा क्रूर हत्या नेपालमा किन बढ्दैछ गम्भीर अपराधका घटना? सप्तरीमा 2 वर्षीय बालिकाको हत्या सौतेनी आमाले गरेको प्रहरीको निष्कर्ष। अदसै फेर्ने भनेर फैलाइएको हल्ला समाप्त, अब बाले सरकार विरुद्ध सशक्त आन्दोलनमा उत्रिने महेश बस्नेतको चेतावनी। प्रचण्ड भन्छन्, देशको राष्ट्रिय स्वाधीनता सुगौली सन्धि यताकै ठूलो सङ्कटमा छ, अब सबै मिलेर देश बचाउनुपर्छ। कार्यनीति र रणनीतिको चक्करमा फस्दा गम्भीर त्रुटि भएको र माफ मागेका छन् प्रचण्डले। आजको अपडेटमा प्रचण्डको पश्चाताप, जनताको अपार समर्थन हुँदाहुँदै आन्दोलन जोगाउन सकिएन। डरको व्यापार गर्दै प्रचण्ड बालेन शाहको सरकार बनेपछि अस्तित्व जोगाउने अन्तिम अस्त्र फ्याँक्दै खाना पकाउने एलपी ग्यासको अभाव बढेपछि काठमाडौँमा प्रहरीले प्रत्यक्ष निगरानीमा ग्यास वितरण गर्दै सरकार बेलगम घोडा जस्तै अधीनतावादतर्फको बाटोमा अगाडि बढेको छ। संसदमा विकल्प नहुनु विडम्बना, प्रदीप कुमार गेवालीको भनाई। गरिमा चौधरीलाई न्यायको माग गर्दै माइतीघर मण्डलमा प्रदर्शन, तर सरकारसँगको 3 बुँदे सहमतिपछि गरिमाको परिवारले गर्यो गरिमा चौधरीको अन्त्येष्टि। पुनर्गठनको मुद्दामा नेकपा एमालेका विष्णु पौडेल र शङ्कर पौडेल किन पछाडि हटे? 500 दिनभित्र सुकुम्बासीलाई लाल पूर्जा दिन्छौँ, त्यतिन्जेल म अबिर खादा लगाउँदैन, प्रतिभा रावलको भनाई। देशैभरि राजनीतिक गतिविधि, दुर्योधन गुरुङको एक्सन र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठन आजको आवश्यकता भएको बताएका छन्। कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठन विषयका अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रचण्डले देशको परिस्थिति असाधारण रहेको र राष्ट्रिय स्वाधीनताको विषय निकै ठूलो सङ्कटबाट गुज्रिरहेको बताएका छन्। लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिहरू खोसिँदै गएको तथा त्यसैमाथि विभिन्न खालका साम्राज्यवादी र प्रतिक्रियावादी शक्तिको दबाव तथा हस्तक्षेप बढिराखेको प्रचण्डको भनाइ छ। आज देशको परिस्थिति असाधारण खालको छ। निकै ठूलो सङ्कटबाट राष्ट्रिय स्वाधीनताको विषय गुज्रेको छ। लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धिहरू खोसिँदैछन्। त्यसमाथि विभिन्न खालका साम्राज्यवादी र प्रतिक्रियावादीहरूको दबाव हस्तक्षेप बढिराखेको छ। यस्तो अवस्थामा विचार मिल्ने शक्तिहरूबीच पार्टी एकता, तत्कालका लागि निश्चित विचार र मुद्दामा सहमति राख्ने शक्तिहरूबीच सहकारी तथा विगतका शान्ति र संविधानका पक्षमा र लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा सहकार्य गरेका शक्तिहरूबीच मोर्चा आवश्यक रहेको उनले बताएका छन्। प्रचण्डले आफूहरू कुनै न कुनै समयमा एउटै पार्टीका सहयोद्धा रहेको उल्लेख गर्दै अहिलेको समय र परिस्थितिले सबैलाई गम्भीर आत्मसमीक्षा गर्न प्रेरित र बाध्य बनाएको बताएका छन्। हामी यहाँ उपस्थित भएकाहरू कुनै न कुनै समयमा एउटै पार्टीका सहयोद्धाहरू थियौँ। आज समय र परिस्थितिले फेरि सबैलाई गम्भीर आत्मसमीक्षा गर्न प्रेरित गरेको छ, बाध्य पारेको छ। उर्वर रूपमा अगाडि बढिरहेको कम्युनिस्ट आन्दोलन अहिले रक्षात्मक अवस्थामा पुग्नुका साथै ठूलो धक्का र सङ्कटमा पर्नुको मूल कारणबारे गम्भीर समीक्षा गर्नुपर्ने अवस्था आएको प्रचण्डको भनाइ छ। इतिहास, गर्व, सङ्घर्ष र राजनीतिक सङ्घर्षले आफूहरू सबैलाई त्यसबारे समीक्षा गर्ने ठाउँमा ल्याइ पुर्याएको प्रचण्डको दावी छ। प्रचण्डले गत भदौ 23 र 24 गते भएको विध्वंसको घटनाले प्रतिक्रान्तिको भयानक विभीषिका देखाएको बताएका छन्। उक्त घटनाबाट समेत अनुभव लिएर कम्युनिस्टहरूले आफ्ना गम्भीर त्रुटिहरूबारे समीक्षा गर्नुपर्ने बेला आएको प्रचण्डको भनाइ छ। गत भदौ 23 र 24 गतेको विध्वंसले प्रतिक्रान्तिको भयानक विभीषिका हामीले देखिसकेका छौँ। त्यसका समेत अनुभवहरूबाट मैले के भन्ने गरेको छु भने कहीँ न कहीँ हामी कम्युनिस्टहरूले केही गम्भीर त्रुटि गरेका छौँ। नेपाली जनताले कम्युनिस्ट पार्टीलाई पटक पटक विश्वास गरेको, ठूलो त्याग र बलिदानमा सहभागिता जनाएको तथा निर्वाचन प्रक्रियामा समेत अत्याधिक मत दिएको स्मरण गर्दै त्यसका बावजुद कम्युनिस्ट आन्दोलन र उपलब्धिहरूलाई जोगाउन नसक्नु गम्भीर प्रश्न भएको प्रचण्डले जनाएका छन्। नेपाली जनताको अपार समर्थन हुँदाहुँदै पनि पटक पटक कम्युनिस्टहरूलाई विश्वास गरेर जनताहरूले ठूलो ठूलो त्याग र बलिदानमा सहभागिता मात्र होइन, निर्वाचन प्रक्रियामा पनि अत्याधिक मत दिँदा दिँदै पनि बचाउन हामीले किन सकेनौँ, यो एउटा गम्भीर प्रश्न छ। उनले कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताले विगतका त्रुटिले गम्भीर आत्मसमीक्षा गरी मुख्य त्रुटि कहाँ भयो भन्ने निष्कर्षमा पुग्नुपर्ने जोड दिए। त्यसो गर्न नसके कम्युनिस्ट शक्तिहरूबीच एकता हासिल गर्न र हासिल भएको एकतालाई दिगो बनाउन समेत कठिन हुने प्रचण्डले बताएका छन्। जबसम्म हामी आफूलाई कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता भन्नेहरूले यो विषयको गम्भीर आत्मसमीक्षा गरेर त्रुटि कहाँनिर भयो, मुख्य त्रुटि के हो भन्ने निष्कर्षमा हामी पुग्न सक्दैनौँ भने एकता पनि फेरि हासिल गर्न र त्यो एकतालाई दिगो बनाउन पनि सकिँदैन, यो कुरा हेक्का राखे हुन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले अब एमालेभित्र पार्टी पुनर्गठनको नाममा अध्यक्ष फेर्ने भनेर फैलाइएको हल्ला समाप्त भएको जिकिर गरेका छन्। सामाजिक सञ्जाल मार्फत पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको भनाई उद्धृत गर्दै नेतृत्वको विषयमा बाहिर आएका हल्लाहरूको अन्त्य भएको उनको स्पष्टीकरण रहेको छ। उनले भने, नेकपा एमालेमा अध्यक्ष हटाउने हल्ला बलेसीबाट खसेको पानीको फोका जस्तै क्षणिक र निराधार भएको टिप्पणी गरेका छन्। यसैगरी महासचिव शङ्कर पोखरेलले विराटनगरमा अध्यक्ष ओलीलाई फेर्ने भनी फैलाइएका प्रचारबाजी पार्टीको एकता, अनुशासन र सङ्गठनलाई कमजोर बनाउने नियतले फैलाइएको भ्रम मात्रै भएको स्पष्ट पारेको बस्नेतले दावी गरेका छन्। नेकपा एमाले अबको मुख्य कार्यदिशा बाले सरकार विरुद्ध आन्दोलन सुरु गरिने घोषणा गरेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले लेखेका छन्, आजका चुनौतीहरूको सामना गर्दै पार्टीलाई एकताबद्ध बनाउँदै वर्तमान जनविरोधी बाले सरकार विरुद्ध सशक्त आन्दोलन गरिने र यो सरकारलाई दशैं समेत कटाउन नदिने गरी नेकपा एमाले यो सरकारलाई धेरै दिन टिक्न नदिने दावी समेत गरिएको छ। पछिल्लो समयमा नेकपा एमाले सरकार विरुद्ध चौतर्फी घेराबन्दी गर्न थालेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सप्तरीमा 2 वर्षीय बालिकाको विवश रूपमा हत्या सौतेनी आमाले गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। हत्या आरोपमा प्रहरीले बालिकाकी सौतेनी आमा 19 वर्षीय मुस्कान खातुनलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी उपरीक्षक एसपी रूपक खड्काका अनुसार शम्भुनाथ नगरपालिका 3 का मोहम्मद इरफानकी छोरी खुसी खातुनको हत्या उनकी सौतेनी आमाले गरेको देखिएको हो। खुसी आइतबार बिहान घरबाट हराएकी थिइन्। हराएको करिब 2 घण्टापछि उनको शव घर पछाडिको झाडीमा फेला परेको थियो। प्रहरीले शव पोस्टमार्टमका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल पठाएको छ। प्रहरीका अनुसार मृतकका बुबा मोहम्मद इरफान वैदेशिक रोजगारीका क्रममा कतारमा रहेका छन्। स्थानीयको भनाइ अनुसार इरफानकी जेठी र कान्छी श्रीमती बीच लामो समयदेखि झगडा चलिराखेको थियो। शनिबार अर्थात् अस्ति पनि दुवैबीच झगडा भएको थियो। विशेष गरी परिवारको सम्पत्तिको भोगाधिकार कसको हुने भन्ने विषयमा उनीहरूबीच विवाद हुने गरेको स्थानीयले बताएका छन्। पुर्ख्यौली घरमा इरफानकी जेठी पत्नी र छोरी खुसी बस्दै आएका थिए भने कान्छी पत्नी मुस्कान सोही स्थान नजिकै डेरा लिएर बस्दै आएकी थिइन्। एसपी खड्काका अनुसार शवमा घाउचोट भन्ने देखिँदैन। हत्यामा एकजनाको मात्रै संलग्नता देखिएको छ। आइतबार बिहान करिब 9 बजे बालिका हराएको सूचना पाएपछि प्रहरीले तत्काल खोजी कार्य सुरु गरेको थियो। खोजीका क्रममा घर पछाडिको झाडीमा बालिकाको शव फेला परेको हो। बालिकाको हत्या भएको विरोधमा स्थानीयले आइतबार दिउँसो केही बेर रूपनी बजार बन्द गराएका थिए। स्थानीयले दोषीमाथि कडा कारबाहीको माग गर्दै प्रदर्शन समेत गरेका थिए। अहिले रूपनी बजार र राजमार्गमा भएको अवरोध हटिसकेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइराखेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रमुख एसपी खड्काले जानकारी दिएका छन्।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीले नेतृत्व गरेको सरकारको कार्य सम्पादनप्रति सन्तोष व्यक्त गरेका छन्। अहिलेसम्म कतै पनि भ्रष्टाचार र अनियमितताको प्रश्न उठ्नु नै ठुलो कुरा भएको उनको भनाइ छ। आज रासोपाको नीति सङ्गठन र नेतृत्व कार्यक्रमको पहिलो श्रृङ्खलामा बोल्दै लामिछानेले सरकारको नियतमा कुनै पनि प्रश्न नरहेको दोहोऱ्याएका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा सरकारको नियत हो, त्यसमा केही पनि समस्या छैन। सुशासनको मुद्दा उठाएको रासोपा सरकारले आज कुनै एक ठाउँमा अनियमितता गरेको प्रश्न उठेको छैन। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। म फेरि पनि भन्छु, अहिले सरकार मात्रै बलियो छैन, प्रतिपक्षी झन बलियो छ र बलियो प्रतिपक्षीलाई राजनीतिक ढङ्गले हामीले तय गर्न सकेनौँ, राजनीतिक तवरले हामीले काम गर्न सकेनौँ भने यसले अर्कै ठाउँ लिएर जान सक्छ। यसपटक पनि मुलुकले वर्षौंदेखि देखेको सपना पूरा गर्न सकेन भने मुलुक एउटा निराशामा प्रवेश हुन्छ। हामी त्यो चरणमा पुगेका छैनौँ, बिल्कुल पुगेका छैनौँ। मैले गर्वका साथ भन्दै आएको छु, सरकारका काम कारबाही गतिविधिहरूमा कहिलेकाहीँ कुनै कुनै निर्णयहरू विवादित हुन्छन्, कुनै कुनै निर्णयहरू असाध्यै धेरै आम नागरिकको वाहवाही पाउने खालका हुन्छन्। महत्त्वपूर्ण कुरा सरकारको नियत हो, सरकारले लिने नीति हो, त्यसमा कुनै पनि समस्या छैन। सुशासनको मुद्दा उठाएको रासोपा सरकारले आज कुनै एक ठाउँमा अनियमितता गरेको प्रश्न उठेको छैन। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज हामीलाई कसैले भन्न सक्दैन तिमीहरूले भ्रष्टाचार गर्यो, तिमीहरूको यो काण्ड भयो, तिमीहरूले यहाँ अनियमितता गर्यो भनेर एकजनाले पनि भन्न सकेका छैनन्। बस यो चिज हाम्रा लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सबै कामहरू सरकारको पहिलो वर्षमा देखिने खालका पनि हुँदैनन्। जग हाल्दा त्यो स्ट्रक्चर देखिन्न, मैले निरन्तर यो भनिरहेको कुरा हो। त्यसैले अहिले हामी सरकारले 100 दिन मनाएपछि निरन्तर छलफलमा छौँ। पार्टीले आफ्नो गतिविधि निरन्तर रूपमा अगाडि बढाइराखेको छ। पार्टीमा नयाँ साथीहरू आउने जति पनि खाली पदहरूलाई पदपूर्ति गर्ने लगायतका कामहरू निरन्तर भएको छ। म आफै अब मधेसतर्फ जाने तयारीमा भएको छु। सम्भवतः चाँडै नै हप्ता 10 दिन या 2 हप्तामा म मधेस यात्रामा पनि निस्कन्छु। हामी देशैभरि जानेछौँ। पार्टी पूर्ण रूपमा चलायमान हुनेछ, त्यसमा कुनै पनि शङ्का छैन। सरकारले गरेको काम कारबाहीमा आफू सन्तुष्ट रहेको उनले दावी समेत गरेका छन्। साथै रवि लामिछानेले बितेका 35 वर्षको हिसाब गर्न छान्न नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। सम्बोधन गर्दै सभापति लामिछानेले नेता कार्यकर्तालाई यस्तो निर्देशन दिएका हुन्। अब बितेका 35 वर्षको हिसाबको कुरा गर्ने होइन साथीहरू। सभापति लामिछानेले भने अबको 35 वर्षको योजना ल्याउनुहोस्। उनले केही गर्न सकिन्न भन्ने पनि नराम्रो नगर्नुपर्ने भन्दै अगाडि भने अब बितेको 35 वर्षका लागि उहाँहरूलाई कचकच गर्ने ठाउँमा हामी छैनौँ। जति सके गरे, धन्यवाद छ। अबको 35 वर्ष देशलाई कहाँ लैजाने भन्ने रासोपाको हातमा रहेको भन्दै रासोपालाई आम नागरिकले पुरै विश्वास गरेकाले विश्वास घट्न दिन नहुनेमा सभापति रवि लामिछानेले जोड दिएका छन्। उनले कुनै पनि पार्टी नेता कार्यकर्तालाई लोकतन्त्र विरुद्ध गतिविधि र क्रियाकलाप नगर्न निर्देशन समेत दिएका छन्। हाम्रा अभिव्यक्ति क्रियाकलापले लोकतन्त्रलाई कमजोर बनाउने काम नगरोस्, म यहाँहरूसँग अनुरोध गर्न आएको छु। लामिछानेले भने कहिलेकाहीँ आफ्नै परिवारका सदस्यलाई पनि सम्झाउनु पर्ने रहेछ। यो मेरो असन्तुष्ट होइन, चिन्ता हो। उनले अहिले सरकार मात्रै बलियो नभएर प्रतिपक्ष पनि बलियो रहेको भन्दै त्यसतर्फ पनि सबैले ध्यान दिनुपर्ने बताएका छन्। किनकि रासोपालाई दिएको यो म्यान्डेट अब फेरि दोहोरिएर आउन नसक्ने दावी समेत गरेका छन्। यसपालि पनि देश बनेन भने अब कहिले देश नबन्ने र देश ठुलो भड्खालोतर्फ जाने भएका कारणले पनि रासोपालाई अब हार्ने छुट छैन र कमजोर हुने छुट छैन। रासोपा सरकारले गर्न चाहेका कामहरू एकलौटी गर्न सक्छ, किनकि बहुमत छ। सरकारले कार्य सम्पादनप्रति सन्तोष व्यक्त गरेको छ भने रासोपा नेतृत्वको सरकारले गरेका काम कारबाहीमा रवि लामिछानेले चित्त बुझाएका छन्, जसले गर्दा पनि रविले बालेनको बचाउ गरेको स्पष्ट देखिन्छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भन्ने नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा 5 महिनाको उपचारपछि स्वदेश फर्किएको 10 दिन नागिसक्दा पनि पार्टी सभापति गगन कुमार थापासँग भेट हुन सकेको छैन। काङ्ग्रेसको आधिकारिकताका विवादको मुद्दा सर्वोच्च अदालतले निस्सा दिएपछि विचाराधीन नै छ। यसअघि इतर समूह र संस्थापन समूहले विवाद मिलाउन सकेनन्। त्यसैले देउवा फर्किएपछि सभापति गगन कुमार थापा र पूर्व सभापति शेरबहादुर देउवा बीचको भेटलाई महत्त्वका साथ हेरिएको छ।
गत 28 साउनमा स्वदेश फर्किएका देउबा 29 साउनमा इतर समूहको राष्ट्रिय भेला सम्मेलनमा सहभागी भए। भेलामा उनले आफू गुटको नेतृत्व लिएको अवस्थाबाट माथि उठ्ने लक्षण देखाएनन्। भेलाको उद्घाटन समारोहमा मन्तव्य दिँदा उनले आफूलाई पार्टी सभापतिका रूपमा स्वीकार गरेनन्। के हो के हो के हो, जे जति भए पनि थप विवाद सिर्जना नगरौँ भनेर लिखित डकुमेन्टमा सभापति नराखेका हुँ, देउबा निकट एक नेताले जानकारी दिए। जबकि हलमा उनलाई सभापतिको दर्जा दिएर चर्को भाषण गरिएको थियो। उनी फर्केपछि इतरुवा संस्थापन कुनै समूहतिर नखोली संवादको तयारीमा जुट्लान् कि भन्ने थियो, तर संवादमा देउबा आफै जुटिरहेका छैनन्, गगन पनि भेट्न पुगेका छैनन्। दुईजना न्यायाधीशको इजलासबाट पार्टीको आधिकारिकता पाएको विशेष महाधिवेशनले अब पूर्ण इजलासबाट फैसला पाउनेछ। आधिकारिकताको फैसला पुनः दावी गर्न देउबा आफै सर्वोच्च अदालत पुगेका छन्। उनले नेपाल फर्किए लगत्तै चुनदेवीमा रहेको सम्पर्क कार्यालयमा पुगेर अदालतप्रति विश्वास रहेको बताएका छन्। सर्वोच्च अदालत जनताको अदालत मात्रै होइन, यो सर्वोच्च संस्था मान्यतामा प्रजातन्त्रकालदेखि नै निष्पक्ष न्याय दिएको अदालत हो। अदालतमा मलाई विश्वास छ, भोलिका दिनमा पनि हामी लड्नेछौँ, देउबाले चुनदेवीको सम्पर्क कार्यालयको बारदलीबाट भनेका थिए। 29 साउनको इतर समूहले राष्ट्रिय भेलाको उद्घाटन समारोहको प्रमुख अतिथि बनेर देउबा सुकेधारा पुगे। उनले काङ्ग्रेस एकताबद्ध हुने बताए। लामो इतिहास भएको काङ्ग्रेसभित्र चरम विवाद विशेष महाधिवेशनबाट विधि विधान मिचिएको छ। सर्वोच्चबाट न्याय हुनेमा उनले पूर्ण विश्वास व्यक्त गरेका छन्। 30 साउनमा पत्रकारसँगको कुराकानीमा देउबाले सर्वोच्च अदालतबाट न्याय पाएपछि पार्टी मिल्ने बताएका छन्। देउबाले आफू विशेष महाधिवेशनको पक्षमा नरहेको स्पष्ट पारे। सम्पूर्ण रूपमा पार्टी एकता हुनुपर्दछ। विशेष महाधिवेशनको पक्षमा म थिएन, मैले मानेको पनि होइन। त्यसको खिलाफमा हामीले मुद्दा दिएका छौँ। त्यसको पुनरावलोकन नभएसम्म धेरै बोल्नु हुँदैन। मलाई विश्वास छ त्यसमा न्याय मिल्छ अनि पार्टी एकता हुन्छ। राष्ट्रिय भेला सम्मेलनको समापन समारोहमा देउबाले विशेष महाधिवेशनको विरुद्धमा अदालतमा फेरि गएकाले अदालतको निर्णय नआउन्जेल केही नबोल्ने बताएका छन्। त्यसको खिलाफमा अदालतमा गयौँ, अदालतले भनेको छ अन्याय भयो भनेर। मलाई पूर्ण विश्वास छ अदालतले पूर्ण निर्णय आउन बाँकी छ। अदालतको विषयमा मैले केही बोल्नु छैन, अदालतले पूर्ण विश्वास गर्दै अदालतलाई मान्छु, देउबाले भने। अहिले पनि देउबा सही मुडमा छन्। उनले सभापति गगन कुमार थापाले भेटका लागि मागेको समय दिएका छैनन्। सभापति गगन कुमार थापाले पूर्व सभापति लाई भेटेर स्वास्थ्य लाभको कामना गर्न चाहे पनि समय नपाएको थापा निकट नेताहरूले बताएका छन्। पूर्व सभापति शेरबहादुर देउबाको दाईको स्वास्थ्य लाभको कामना सभापतिज्यूले पार्टी बैठकबाट गरिसक्नु भएको छ। उहाँलाई भेटेर स्वास्थ्य लाभको कामना गर्न चाहनु भएको छ। भेट्नका लागि समय पनि माग्नु भएको छ। उहाँको सचिवालयले कुनै खबर गरेको छैन, थापा निकट नेताले नेपाली खबरसँग कुराकानी गर्दै भनेका छन्। सभापति गगन कुमार थापाले समय मागेको कुरा देउबाको सचिवालयले पनि पुष्टि गरेको छ। उनका स्वकीय सचिव भानु देउबाले सभापति गगन कुमार थापाले समय माग गरेको र छलफल गरेर उपलब्ध गराइने जानकारी दिए। उहाँले फोन गरेर समय मिलाउन भन्नुभएको छ, मिलाएर खबर गर्छौँ भनेर हामीले भनेका छौँ। सभापति गगन थापाले पार्टीको असन्तुष्ट समूहसँग आफू संवादमा रहेको बताएका छन्। असमझदारी हल गर्न असन्तुष्ट नेताहरूसँग आफूले निरन्तर संवाद गरिराखेको थापाको भनाइरहेको छ। केही नेताहरू असन्तुष्ट हुनुहुन्छ, उहाँहरूसँग सहमतिका लागि म निरन्तर संवादमा छु, थापाले भनेका छन्। केन्द्रीय समिति बैठकमै उनले देउबासँग भेट गर्न जाने बताएका थिए। देउबा निवास महाराजगञ्जमा नेता कार्यकर्ताको भिड लाग्ने गरेको छ। भेट्न आउनेलाई देउबाले सामान्य कुराकानी गर्ने गरेको काङ्ग्रेस नेत्री लक्ष्मी खतिवड़ाले बताइन्। भेट्न जानेलाई सामान्य रूपमा हालखबर सोध्नुहुन्छ, सोधेका प्रश्नको उत्तर दिनुहुन्छ। उनले भने, गगनजी भेट्न आउने कुरा रहेछ, कहिले भनेर सोधे उहाँले म यहीँ छु, आए भने भेट भइहाल्छ नि भनेर भन्नुभएको छ। आइतबार काङ्ग्रेस मिलाउने भन्दै अग्रसरता लिइरहेका युवा नेता नयनसिंह महरले देउबासँग भेटवार्ता गरेका छन्। देउबा निवास पुगेर महरले उनीसँग पार्टी एकताका लागि पहल गर्न आग्रह गरेका हुन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका 1 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराधको घटनामा न्यायको माग गर्दै स्वतन्त्र नागरिक समूहले आइतबार काठमाडौँको माइतीघर मण्डलमा प्रदर्शन गरेको छ। प्रदर्शनकारीहरूले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारवाही गर्न, पीडित परिवारलाई न्याय दिलाउन तथा घटनाको सत्य तथ्य सार्वजनिक गर्न माग गरेका छन्। उनीहरूले हातमा विभिन्न मागसहित प्लेट कार्ड बोकेर नाराबाजी गरेका छन्। यसबीच गरिमा चौधरीमाथि भएको घटनाले लिएर नेपाल सरकार र पीडित परिवारबीच 3 बुँदे सहमति भएको छ। गृह मन्त्रालयमा शनिबार साँझ सुरु भएको छलफल राति 1 बजेसम्म चलेपछि सरकार र पीडित परिवारबीच सहमति भएको थियो। छलफलमा गृहमन्त्री सुदन गुरुङ सहित सम्बन्धित मन्त्रालयका मन्त्रीहरू, सरकारका प्रतिनिधि तथा गरिमा चौधरीका अभिभावक समेत सहभागी भएका थिए। सहमति अनुसार जघन्य आपराधिक घटनामा नागरिकको अपेक्षा अनुसार विद्यमान कानुनमा रहेको कसुर र सजाय सम्बन्धी व्यवस्था पुनरावलोकन गरी कानुनी तर्जुमाका लागि।
सुझावसहितको प्रतिवेदन 7 दिनभित्र पेश गरिने भएको छ। त्यसका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 7 सदस्यीय गरिमा न्याय सङ्कल्प समिति गठन गरिने सहमतिमा उल्लेख छ। त्यस्तै पीडित परिवारको अपेक्षा अनुसार बालिका गरिमा चौधरीको शारीरिक निर्माणका लागि पूर्वाधार विकास मन्त्रालयले स्थानीय तहसँग समन्वय गरी पहल गर्ने सहमति भएको छ। सहमति पत्रमा नेपाल सरकारका तर्फबाट गृहमन्त्री सुदन गुरुङ, कानुन मन्त्री सोभिता गौतम लगायतका शीर्ष मन्त्रीहरू सहभागी रहेका थिए। तर निरन्तर रूपमा आन्दोलन भए तापनि उता भने गरिमा चौधरीको परिवारले भने गरिमा चौधरीको दाह संस्कार गरेको समाचार आएको छ। सरकारसँग 3 बुँदे सहमति भएसँगै बलात्कारपछि हत्या गरिएकी 12 जितपुर सिमराकी 10 धुरेकी 3 वर्षीय बालिकाको आइतबार दिउँसो अन्तिम संस्कार गरिएको हो। बालिकाको कलैया उपमहानगरपालिका 14 बघन स्थित पसाहा खोलामा अन्तिम संस्कार गरिएको छ। उनलाई बुबा मनोजले धार्मिक परम्परा अनुसार दागबत्ती दिएका थिए। कलैया अस्पतालमा राखिएको बालिकाको शव मनोजले बुझेपछि अन्तिम संस्कारका लागि पसाहा खोला लगिएको हो। बालिकाको शव मंगलबार रातिदेखि कलैया अस्पतालमा थियो। काठमाडौँबाट सहमति गरेर फर्के लगतै मनोजलाई प्रहरीले कलैयासम्म लगेर शव बुझ्ने र अन्तिम संस्कार गर्ने व्यवस्था मिलाएको हो। बालिकाको अन्तिम संस्कारमा बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र, प्रहरी उपरीक्षक नरेन्द्र कुँवर, नेपाली सेनाका प्रमुख सेनानी गिरिराज गौतम, सशस्त्र प्रहरी उपरीक्षक विशाल सिलवाल, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक सरोज निरोला, इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायब उपरीक्षक दया कृष्ण भट्ट सहित परिवारका सदस्य उपस्थित थिए। सरकारसँग 3 बुँदे सहमति गरेपछि बालिकाको शव परिवारले बुझेर अन्तिम संस्कार गर्न राजी भएका हुन् भने उनको शव दाह संस्कार गरिएको छ। जसले गर्दा पीडितका कुराहरू सरकारले सुनेको भन्दै सरकारसँग परिवारले सहमति गरेको थियो र त्यसै अनुसार परम्परागत रूपमा दाह संस्कार गरिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विद्यालय शिक्षा विधेयकलाई सरकारले पहिलो प्राथमिकतामा राखी काम गरिराखेको बताएका छन्। मन्त्रालयले आइतबार आयोजना गरेको शिक्षालय शिक्षा विधेयकका विषयमा सरकार भएका निकायका प्रतिनिधिहरूसँगको परामर्श गोष्ठीमा उनले शिक्षा ऐन निर्माण प्रक्रिया पारदर्शी र सहभागितामूलक बनाइने बताएका हुन्। मन्त्री सस्मित पोखरेलले विद्यार्थी मैत्री शिक्षा विधेयक निर्माणका क्रममा सरकार भएका निकायका प्रतिनिधिका सुझावलाई औपचारिक छलफलमा मात्र सीमित नराखी ऐन तथा नियमनमा समेटिने प्रतिबद्धता जनाएका छन्। सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकारको स्पष्ट बाँडफाँड तथा प्रभावकारी समन्वय आवश्यक रहेको उनको भनाइ छ। उनले शिक्षामा कुल बजेटको कम्तीमा 20% लगानी हुनुपर्ने जोड दिँदै विश्वव्यापी अभ्यास भए पनि नेपालमा शिक्षा क्षेत्रमा पर्याप्त बजेट विनियोजन हुन नसकेको बताए। शिक्षा बजेटको करिब 70% स्थानीय तहमा अनुदानका रूपमा जाने भएकाले शिक्षा सुधार तथा शिक्षक कर्मचारीको सुविधामा स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुने मन्त्री सस्मित पोखरेलले बताएका छन्। प्राथमिक बाल विकास सजगकर्ता तथा विद्यालय कर्मचारीको पारिश्रमिकबारे स्पष्ट पार्दै उनले सङ्घीय सरकारले उपलब्ध गराउने रकम सशर्त अनुदान मात्रै भएको जानकारी दिए। मन्त्री सस्मित पोखरेलले स्थानीय तहले आफ्नो स्रोत परिचालन गरी कर्मचारीको पारिश्रमिक वृद्धि गर्न सक्ने उदाहरणका रूपमा काठमाडौँ महानगरपालिकाको अभ्यास प्रस्तुत गरेका छन्। सरकारले गरेका काम कारबाही यतिखेर सबैले मन पराइरहेको उनको दावी समेत रहेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने फागुन 21 गतेको लज्जास्पद चुनावी नतिजा यता नेकपा एमाले भित्र केही नेता कार्यकर्ताहरूले नेतृत्व विरुद्ध मौन विद्रोह गरिराखेका छन्। चुनावी धक्काले निराश बनेका उनीहरू पार्टीको शीर्ष नेतृत्वमाथि प्रश्न उठाउँदै नेतृत्व परिवर्तन नभएसम्म एमालेलाई जनताले विश्वास नगर्ने बताएका छन्। त्यसैले उनीहरूले पार्टी पुनर्गठनको मागसहित शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाउनेदेखि हस्ताक्षर अभियान नै चलाइसकेका छन्। एमाले कार्यकर्ता पंक्तिको यो दबाव स्थानीय तहदेखि सचिवालयसम्म पुगिसकेको छ। हेडक्वार्टर मानिएको 19 सदस्यीय एमाले सचिवालय मध्ये अधिकांश सदस्यहरू समेत केपी शर्मा ओली नै अध्यक्ष रहेर अबको स्थानीय निर्वाचनमा जाँदा नेकपा एमाले थप कमजोर हुने भन्दै पार्टी पुनर्गठन गर्न जरुरी रहेको निष्कर्षमा पुगिसकेका छन्। तर ओलीलाई कसरी विस्थापन गर्ने, ओलीको विकल्पमा कसले जाने, पार्टीको नेतृत्व कसले गर्ने भन्ने विषयमा प्रश्न पार्टी पुनर्गठन पक्षधरसँग स्पष्ट जवाब र ठोस कार्ययोजनाको भनेको अभाव देखिन्छ। उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, महासचिव शङ्कर पोखरेलदेखि उपमहासचिव योगेश भट्टराई र अधिकांश सचिवहरू पुनर्गठनको पक्षमा छन्। तर उनीहरू पुनर्गठनपछि कसले पार्टी नेतृत्व गर्ने भन्नेमा अलमलमा छन्। कतिपयले ओलीको ठाउँमा पौडेल, पोखरेल आउनुलाई मात्रै पार्टी पुनर्गठन भन्न नमिल्ने तर्क समेत गरिराखेका छन्। यस्तो अवस्थामा अध्यक्ष ओलीले पुनर्गठन पक्षधरलाई तर्साउने, थर्काउने, त्यसले नपुगे फकाउने रणनीति अनुसार तितर बितर पार्ने प्रयास गरिराखेका छन्। केही महिना अघि पार्टी पुनर्गठनको आवाज चर्किँदै गएपछि उक्त विषय सम्बोधन गर्न अध्यक्ष केपी शर्मा ओलीकै अग्रसरतामा गत जेठ दोस्रो साता निर्वाचन समीक्षा र पार्टी पुनर्गठन सुझाव कार्यदल गठन गरेको थियो। कार्यदल गठन भएपछि तत्काललाई साम्य भएको नेकपा एमाले भित्रको नेतृत्व परिवर्तनको मुद्दा अहिले ओझेलमा पर्न पुगेको छ। कार्यदलको सुझाव ओलीको चाहना विपरीत आएपछि प्रतिवेदन नै गुपचुप राख्दा उक्त मुद्दा ओझेलमा परेको जस्तो देखिएको केही नेताहरूको दावी छ। उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वमा गठित कार्यदलले सातै प्रदेश पुगेर सुझाव सङ्कलन गरी प्रतिवेदन मस्यौदा तयार पारेको थियो। उक्त प्रतिवेदन मस्यौदा अन्तिम रूपमा परिणत नहुँदै अध्यक्ष ओलीले अस्वीकार गर्दा पुनर्गठन पक्षधर नेता कार्यकर्ता सशङ्कित बन्न पुगेका छन्। कार्यदलले सङ्गठन गरेको सुझावमा पार्टी पुनर्गठन गर्नुपर्ने 80% सुझाव आएपछि अध्यक्षबाट आफू हट्नुपर्ने बुझेका अध्यक्ष केपी शर्मा ओली पार्टी पुनर्गठन नभएर पार्टी पुनर्जागरण भन्न थालिसकेका छन्। साथै उनले आफू महाधिवेशनबाट आएकाले नेतृत्व नछाड्ने अडान बारम्बार दोहोऱ्याएका छन्।